अब पनि यो देशका शासन सत्तावालाले अझ पनि तराई मधेसका थरुहटको आन्दोलनको चाहिँ सही निकास यदि दिएन भने मैले प्रत्येक तराईमा पनि भाषण गर्दै आएको छु र यहीँ पनि गरेको छु। र अझ पनि म के भन्न चाहन्छु भने यदि यो देशले, यहाँका शासन सत्ताले, शासकहरूले सही निकास दिएनन् भने मधेसीले मधेस प्रदेशको संविधान जारी गर्ने तयारी गरेको छ। थरुहटले, थरुहट आन्दोलनकारीले थरुहट प्रदेश निर्माणको लागि आफ्नो संविधान तयार गरिसकेका छन्। त्यस्तै गरेर यहाँ पहिचान सहितका संघीयता चाहने हरेक प्रदेशका आन्दोलनकारीले भोलिको दिनमा आफ्नो प्रदेशको संविधान तयार गरेर घोषणा गरे भने यो देशको यी शासकहरूको हविगत के हुन सक्छ? त्यति मात्रै होइन, अझ पनि हामी नेपाली बन्न खोजिरहेका छौँ। नेपाली नागरिक दियो तर दास बनाएर, दास आज थारू मुक्त कमैया भनेर 57 सालमा घोषणा गर्यो मुक्तिको, तर आज पनि त्यही बाहुन छेत्री अथवा शासकहरूको घरमा अझ पनि दासको रूपमा छँदैछन्, किनभने उनीहरूको घाँस बाँस कपास र व्यवस्थापनको केही चाहिँ त्यहाँ भएको छैन। त्यसले गर्दाखेरि आज समग्र तराईवासीहरूलाई नागरिकता दियो तर दास बनाएको छ। नागरिक मान्छेलाई नागरिक बनायो तर देशको नागरिक बनाएन र भूगोललाई नेपाल बनायो, नागरिक प्राप्त त्यहाँ तराईका जनताहरूलाई नेपाली बनाएन। अझ पनि भन्दैछन् नागरिकता आफैले दिने अनि ती तराईका मान्छेहरूको नागरिकता जाँच गर्छु भन्छ, निरीक्षण गर्छु भन्छ। कसले दियो? पहिले त जसले दियो उसलाई कारवाही गर्नु परेन, जसले नीति बनायो उसलाई कारवाही गर्नु परेन। अनि लिनेको के दोष? के दोष? उसले प्रक्रिया पुर्याएर नागरिकता लिएको छ नेपाली नागरिक, अनि उसैलाई दोषी दिने देख्ने, दिने नै सबभन्दा पहिले दिने नै हो दोषी। सबभन्दा पहिले कुर्सीमा बसेकालाई नेपाली जनताले कारवाही गर्नुपर्छ, अनि मात्रै समस्या समाधान हुन्छ। र म अन्तमा के भन्न चाहन्छु भने यदि फेरि पनि मधेस र थरुहटको सुनवाई भएन, आन्दोलनको सुनवाई भएन, यो एउटा संवेदनशील घडी हो। संविधान सभाबाट संविधान जारी भएको छ। यदि यो सत्ताले, यो सरकारले, यो देशका शासकहरूले अझ पनि सुनेनन् भने यही छ उदाहरण, धेरै टाढा जानु पर्दैन। जुन बेला इन्डियामा, भारतमा संविधान सभाबाट संविधान जारी हुने बेलामा मात्र पाकिस्तानले आफ्नो पहिचान खोजेको थियो, एउटा प्रदेश खोजेको थियो, तर दिएन भारतीय शासकहरूले। के भएको छ त्यहाँ? अलग देश बन्यो, नेपालमा बन्दैन भन्ने कुरा ग्यारेन्टी गर्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि हिजो 250 वर्ष त्यो नेपाल थिएन, आज यदि फेरि पनि हामी नेपाली र नेपाल बनाउन खोज्दैछौँ त्यो भूगोललाई, तराईको भूगोलले, यदि यो देशका शासकहरूले अझ पनि हामीलाई नेपाली ठान्दैनन्, अझ पनि त्यो भूगोललाई मधेस भारतै देख्छन् भने हामी बनाएर भोलि छोड्छौँ, बनाइदिन्छौँ, थरुहट देश बनाइदिन्छौँ, मधेस देश बनाइदिन्छौँ, लिम्बुवान देश बनाइदिन्छौँ, स्वतन्त्र देश बनाउँछौँ। नेवार प्रदेश भन्ने मागिरहेको बेलामा भोलि नेवार देश बन्न सक्छ, यहाँ खम्बुवान र लिम्बुवान तम्बुवान सबै बन्न सक्छ, खसाङ पनि स्वतन्त्र राष्ट्र बन्न सक्छ यो देशमा। अनि यो देशका शासकहरू कहाँ गएर शासन गर्न खोज्छन्, कहाँ गएर शासन गर्छन्? बुझ्नुपर्ने अहिलेको अवस्था यही हो। हामी जातीय राज्य खोजेको होइन, हामी एउटा भूगोलको पहिचानको आधारमा खोजेका छौँ। नेवा भनेको जाति होइन, भूगोल हो। थरुहट भनेको जाति होइन, भूगोल हो। मधेस भनेको जाति होइन, भूगोल हो। लगायतको यहाँ चाहिँ लिम्बुवान खम्बुवान भनेर भनेका छौँ। त्यो जातिको लागि मागिएको होइन, त्यो भूगोल हो। भूगोलभित्र बसेका सम्पूर्ण नेपाली नागरिकको लागि हामी अधिकार र पहिचान खोजिरहेका छौँ। त्यसले गर्दाखेरि अझ पनि समय छ, अझ पनि समय छ यो देशको शासकहरूलाई अझ पनि सुनेनन्, वार्ता सही रूपमा लग्दैनन्, हाम्रो कुरा अवतरण वार्ताद्वारा अवतरण गर्दैनन् भने अब हामी चुप लागेर बस्नेवाला छैन। थरुहटले संविधान तयार गरिसकेका छ साथीहरू। यो महिनाभित्र यदि भएन भने, सही रूपमा यो वार्ता गरेर अवतरण भएन भने थरुहटले आफ्नो राज्य प्रदेशको एउटा राजधानी सहित समानान्तर सरकार सहितको घोषणा गर्न बाध्य हुन्छ। त्यो बाध्य नपार्यो भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय थरुहट।